हेलो साथीहरू, सबैजनालाई स्वागत छ। आज चाहिँ मैले अचार, पोर्कको अचार बनाउने चाहिँ रेसिपी लिएर आएको छु। आज चाहिँ मैले यहाँ खुट्टा अनि प्लस टाउको अचार बनाउन लागिरहेको छु। मैले चाहिँ यहाँ 6 केजी चाहिँ मासु काटेर रेडी गरिसकेको छु। अब यसलाई चाहिँ मजाले म अचार बनाउँछु याङबेनसँग। याङबेन भनेको कतिजनालाई थाहा होला, कतिजनालाई थाहा नहोला। राई कम्युनिटीमा चाहिँ याङबेन भनेको थाहा छ, बट हिन्दू कल्चरमा चाहिँ याङबेन भनेको थाहा नहुन पनि सक्छ। यो चाहिँ लेकतिर पाउने झ्याउ हो याङबेन भन्ने चाहिँ। त्यो चाहिँ पहाड एरिया, हिमाल एरियातिर चाहिँ धेरै मात्रामा पाउने गर्छ। त्यो चाहिँ विशेष गरी उत्तिसको रुखहरूतिर चाहिँ सानो सानो बुट झुप्पा झुप्पा गरेर चाहिँ झ्याउ उम्रेको हुन्छ। त्यो झ्याउलाई चाहिँ याङबेन भन्छ हामी राई कम्युनिटीमा चाहिँ। त्योसँग चाहिँ मैले यो 6 केजी पोर्कको खुट्टा र टाउको चाहिँ मिक्स गरेर चाहिँ अचार बनाउन रेडी गरिरहेको छु। म चाहिँ अब आगो फुक्छु। कुकरमा बनाउन लागिरहेको छु। कुकर बसाइसकेँ। म चाहिँ राख्दैछु यहाँ अब थोरै तेल। कुकर चाहिँ तातिसकेको छ। धेरै तेल लाउनु चाहिँ अलिकति के भन्छ, अलरेडी मासुमा नै, सुँगुरको मासुमा चाहिँ अलरेडी हुन्छ नि त बोसोहरू। सो त्यही भएर मैले चाहिँ तेलहरू चाहिँ ठिक्क मात्रै लगाएको छु। पुगेन भने भरे एड गर्न मिल्छ नि त। अनि सो त्यही भएर मैले चाहिँ यहाँ थोरै तेल राखेको छु। अनि मैले चाहिँ यहाँ तेजपत्ता, अकबरे खोर्सानी, चाड्याडी अनि यहाँ ल्वाङ सुकुमेलको दाना चाहिँ रेडी गरेको छु। यो चाहिँ अब राख्छु म तेलमा फुर्याउँछु। पहिला मैले लाएँ तेजपत्ता। मैले चाहिँ यहाँ ल्वाङ, सुकुमेल त्यो अनि यो चारवटा अकबरे खोर्सानी चाहिँ राखिदिएँ। यसलाई चाहिँ म एकछिन तेलमा फुर्याउँछु। अनि यहाँ मैले चाहिँ अलैँची अनि त्यस पछाडि यो चाहिँ के भन्छ सिल्टिम्बुर, कतिजनालाई थाहा होला, कतिजनालाई थाहा छैन, यो लेकमा पाउने हो। यो चाहिँ थोरै औषधि पनि हुन्छ। सो त्यही भएर मैले चाहिँ यहाँ लगाएको। टेस्ट पनि दामी आउँछ। ल मजाले मेरो चाहिँ यहाँ सबै मैले दाना दुनीहरू चाहिँ फुराइसकेँ। ल मजाले पड्किँदैछ। अब चाहिँ म राख्छु यो 6 केजी मासु रेडी गरेको छु चाहिँ म अब कुकरमा लाउँछु। मासु पकाउनुलाई यहाँ ल साथीहरू, मैले चाहिँ यहाँ एक भाँडा हालिसकेँ। यहाँ पनि छ, अटेन। थोरै एकछिन पछाडि यो बोसोहरू चाहिँ बिलेर झर्छ नि त, त्यस पछाडि चाहिँ म एड गर्छु यो चाहिँ। छैन। ल मैले चाहिँ यहाँ एकछिन मासु चाहिँ पकाएर घटाएँ अनि सबै अघि रहेको आरीको मासु चाहिँ राखिदिएँ। चलाउनै मजाले भएको छैन, अझै घट्छ। अनि मजाले म चलाउँछु। एकछिन यसलाई चाहिँ कभर गरिदिएँ। हजुरहरूले पनि यसरी अचार, मिठो अचार बनाएर खान सक्नुहुन्छ। ल मैले चाहिँ अघि कुकरमा बसाएको थिएँ, कुकर सानो भयो, यसमा बसाएको फेरि यसमा पनि राम्रोसँग त अटेन, तर कुकरभन्दा थोरै चलाउनु चाहिँ सजिलो भयो। अनि म चाहिँ अब राख्छु बेसार। अघि चाहिँ मैले बेसार राखेको थिइनँ, थोरै घटाउनु थियो नि त मलाई मासु, त्यही भएर मैले चाहिँ बेसार राखेको थिइनँ। अब चाहिँ राख्छु म बेसार। बेसारको चाहिँ अरू खासै केही होइन काम, त्यही कलर मजाले आउँछ।
ल साथीहरू, अघिको भन्दा मासुको कलर चाहिँ यति फरक आइसक्यो। अझै अब पाक्न बाँकी छ। म चाहिँ यहाँ तेल एड गर्नु पर्यो। अब यहाँको बोसोले अलिकति नभ्याउला जस्तो छ, सो त्यही भएर म चाहिँ माथिबाट तेल राखिदिन्छु। यो चाहिँ तल नडडोस् भनेर मजाले पाकोस् भनेर माथिबाट राखिदिएको छु। यसले चाहिँ अझै मजाले पाकेको छैन नि त, सो त्यही भएर मजाले पकाउनु पर्छ हड्डी खुट्टी गल्ने गरी। तेल लगाइसकेँ, अब चाहिँ म मजाले चलाउँछु। चलाउन चाहिँ लास्टै गाह्रो भइरहेछ, मासु बढी भएछ। ल अब चाहिँ यो चाहिँ मजाले पाक्न थालिसक्यो। अब चाहिँ मैले नुन स्वाद अनुसार राखेँ। मेरो चाहिँ मासु अलिकति बढी भएकोले मैले नुन पनि अलिक थोरै बढी नै राखेँ। अनि यो थोरै अजिना, यसले चाहिँ टेस्ट मिठो दिन्छ नि त, सो त्यही भएर लगाएको। अनि म चाहिँ यो मिट मसला, यो हो जिरा धनियाँको पाउडर, अनि यो हो अमिलो। यो चाहिँ नबिग्रियोस् भनेर मैले अमिलो राखेँ, धेरै दिनसम्म टिकाउनु पर्ने छ नि त, सो त्यही भएर चाहिँ मैले अमिलो राखेर मजाले बनाएँ। मासु अमिलो हाल्यो भने चाहिँ बिग्रिँदैन। अब चाहिँ मजाले म मिक्स गर्छु। मैले चाहिँ मजाले मिक्स गरिसकेँ मसलाहरू। अब चाहिँ फेरि म ढक्कन लाएर चाहिँ पकाउँछु। यो चाहिँ मजाले पकाउनुपर्छ, 3-4 घन्टाले पनि पाक्दैन। मैले पकाएको चाहिँ 2 घन्टा हुन आँटिसक्यो, आधी पनि भएको छैन पाकेको। मजाले गलाउनुपर्छ अनि मात्रै सो टेस्टी हुन्छ। त्यत्रो ठुलो आगोमा चाहिँ पकाउनु हुँदैन, डढ्छ। म थोरै दिपदिप आगोमा चाहिँ पकायो भने एकदमै सो टेस्टी हुन्छ है साथीहरू। कतिजनाले यो लाटा कुकर भन्छ, यो कुकरमा चाहिँ पकाएर खानु भएको छ। मैले फर्स्ट टाइम यो लाटा कुकरमा चाहिँ पकाएर बनाउँदैछु। कुकरमा बनाउँथ्यौँ सधैँ, आज चाहिँ मासु ओभरै धेर भएछ, सो त्यही भएर मैले चाहिँ यसमा फेरि खनाएर चाहिँ पकाउँदैछु।
ल मैले चाहिँ मिठो अचार बनाइसकेँ। मेरो चाहिँ अचार पनि पाकिसक्यो। हजुरहरूले पनि यस्तै मिठो बनाएर चाहिँ अचार खान सक्नुहुन्छ।